प्रेस कन्फरेन्समा मलाई त्यति बेसी बोल्न पनि मन छैन। किन मन छैन भने एउटा जिम्मेवारी निर्वाह हामीले गर्नुपर्छ, त्यसको निम्ति म यहाँ उपस्थित छु। तर व्यक्तिगत रूपले भन्नु हो भने खासै बोल्न मलाई मन छैन। किन बोल्न मन छैन भने कुरा स्ट्रेट छ, म क्षमा पनि चाहन्छु। आदरणीय भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङ जतिको गिरेर म बोल्न सक्दिनँ, त्यस कारणले गर्दा मलाई बोल्न नै मन छैन। अब 22 तारिक उहाँले भनेको कुराहरूको हामीले यहाँ प्रति उत्तर दिनु हो भने कि चाहिँ म पनि उहाँ जस्तै गिरेर बोल्नु पर्यो, जो म सक्दिनँ। यो माइकलाई मैले थुक्नु पर्यो, जो म थुक्नु सक्दिनँ। कसरी थुक्नु? आजको यो शिक्षित सभ्य संसारमा हामी पशुलाई त अङ्गालो हालेर माया गर्छौँ। आज हामी हिजोको अशिक्षित अलिक असभ्य समाजमा ढुङ्गाले हिर्काइने पशुहरूलाई आज हामी माया गरेर आफ्नै ओछ्यानमा सुताउँछौँ। समय यसरी परिवर्तन भएर सभ्य बनेको छ, शिक्षित बनेको छ अनि मानव सोच यति माथि पुगेको छ। तर यस्तो मानव समाज यति माथि पुगेको बेला हाम्रो भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङज्यूले चाहिँ छेउमा हार्वर्ड युनिभर्सिटीबाट पढेर आएको छोरीको अगाडि माइकलाई थुक्छ। म के बोल्नु अब यहाँ? मैले के बोल्नु? मेरो बोल्ने शब्दै छैन। म कसरी दाँजिनु उहाँहरूसँग? म यति गिर्नै सक्दिनँ। त्यस कारणले गर्दा मलाई बोल्ने मनै छैन। उमेरले मानिसलाई बुद्धिमानी बनाउँछ। उमेरको सिँढी चढ्दै गएपछि मानिसको बुद्धि पाक्छ, बुद्धिमानी हुन्छ, अनुभवी हुन्छ, परिपक्व हुन्छ, ज्ञानी हुन्छ भन्ने कुरा झुटो रहेछ भनेर गत 22 तारिक अति आदरणीय पवन चामलिङज्यूले विश्वलाई नै देखाइदिनु भयो। किनभने उहाँ सत्तामा हुँदा पनि जनताको अगाडि माइकलाई थुकेको थुप्रैचोटि प्रेसले देखेको हो, मैले पनि देखेको हो। अनि सत्ताबाट बाहिरपछि पनि उहाँले माइकलाई नै थुक्दैछ। त्यस्ता व्यक्तिलाई मैले आज कसरी जवाब दिनु? उनी एउटा असल लिडर हुन सकेनन्, उनी एउटा असल मुख्यमन्त्री पनि हुन सकेनन्। बडो अफसोसको कुरा, उहाँ एउटा असल बाबु, असल फादर, असल प्यारेन्ट्स पनि हुन सकेनन्। नत्र हो भने मभन्दा 15-20 वर्ष सानो उमेरको छोरीको सामु बाउ भएर माइकमा त्यसरी थुक्नु भनेको अति असभ्य कुरा हो। म त्यति असभ्य हुन सक्दिनँ। त्यस कारणले गर्दाखेरि म आज 22 तारिक श्री पवन चामलिङज्यूले बोलेको कुराहरूको प्रत्युत्तर दिनै नसक्ने अवस्थामा छु। खालि यति मात्रै भन्न चाहन्छु, उनले बोलेको कुराहरू नितान्त असभ्य छ। आजको सभ्य समाजले यो स्वीकार गर्दैन। उनले लगाएको आरोपहरू पूर्ण रूपले झुटो छ। आजको पारदर्शी समाजमा यो टिक्नै सक्दैन। उनले बोलेको कुराहरूको कुनै औचित्य नै छैन। आजको शिक्षित समाजमा त्यसको कुनै वजुद नै छैन। सिक्किम सरकारमाथि जो हाम्रो 6 वर्ष चलिरहेको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा चलिरहेको सरकारमाथि जुन उनले आरोपहरू लगाएका छन्, त्यो आरोपहरू पूर्ण रूपले निराधार छन्। त्यो आरोपहरू जनताको अदालतमा पनि टिक्न सक्दैनन् भने कानुनको अदालतहरूमा पनि त्यो टिक्न सक्दैनन्। फगत त्यो उनको व्यक्तिगत कुन्स्टाको कुराहरू मात्र छ। अनि छ त 25 वर्ष सरकार चलाउँदा आफैले गरेको अन्यायको कुराहरूको फ्ल्यासब्याकहरू मात्र उनले बोलेका छन्। अनि आफैले 25 वर्ष सरकार चलाउँदाखेरि जुन गलत कामहरू उनले गरे, जुन अन्याय अत्याचार गरे, जुन फाइनेन्सियल मिसम्यानेजमेन्ट गरे, जुन करप्सन गरे, हेल्थ सेक्टरलाई दुनियाँकै सबभन्दा तल्लो स्तरको हेल्थ सेक्टर बनाए, इन्फ्रास्ट्रक्चरलाई लथालिङ्गै छोडेर गए, त्यही कुरालाई सम्झना गर्दै त्यही कुराहरू आफ्नो 25 वर्षको कुराहरू मात्र उनले दोहोऱ्याएका छन्। त्यसकारणले गर्दाखेरि आज म उनलाई यहाँ साथीभाइहरूले सबै तर्क दिइसक्नु भएको छ, उनलाई म एक एक दिन सक्दिनँ। खालि हेल्थको विषयमा म यति भन्न चाहन्छु।
उनले आज सिक्किमको गरिब जनताले जुन हेल्थ फेसिलिटी सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा पाएका छन्, त्यसको पनि खिल्ली उडाउने काम गरेको छ। त्यसको म जोरदार शब्दमा खण्डन गर्न चाहन्छु। आज तमाम ती गरिब बिमारीहरू जसले एसटीएनएम अस्पतालबाट क्यान्सरबाट अपरेसन भएर जाति भए, हार्ट मुटुको रोगहरूबाट अपरेसन भएर निको भए, अनि आज किडनी रोग अथवा डायबिटिक पेसेन्टहरू जसले आज एसटीएनएममै, मंगनमा, नाम्चीमा आज डायलिसिस गरिरहेका छन्, ती बिमारीहरूको पक्षबाट एक स्वरमा म भन्न चाहन्छु, आज 6 वर्षको छोटो अवधिमा सिक्किममा सबैभन्दा क्रान्तिकारी परिवर्तन हेल्थ सेक्टरमा भएको छ। एउटा यस्तो समय थियो 25 वर्ष श्री पवन चामलिङज्यूले सरकार चलाउँदा सिम्पल डायलिसिस गर्नुको निम्ति कि सिलगढी कि कलकत्ता पुग्नु पर्थ्यो। सिम्पल डायलिसिस गर्नुको निम्ति मुटुको रोगको ट्रिटमेन्ट हुन्छ भन्नु त यहाँको जनताले सिक्किममा यो हुँदै हुँदैन भन्ने माइन्डसेट भइसकेको थियो। तर आज सिक्किममा हेल्थ सेक्टरको काया पलट भएर हरेक प्रकारको बिमारीहरू यिनै ट्रिटमेन्ट भइरहेका छन्। यसमा पार्टीबाजी अलिकति पनि गरिएको छैन। जो गरिब बिमारी छन् हरेकले सहयोग पाइरहेका छन्। आज किडनी पेसेन्टले किडनी ट्रान्सप्लान्ट गर्ने सहयोग सरकारबाट पाइरहेको छ। हार्टको कतिवटा अपरेसनहरू गर्ने, सर्जरीहरू गर्ने सहायता सरकारबाट पाइरहेको छ। सबभन्दा ठुलो कुरा आज ती परिवारहरू जसले विवाह गरेको धेरै वर्षको बादमा पनि सन्तान लाभ गर्न पाएका थिएनन्, उनीहरूले मुख्यमन्त्री महोदयको कोमल हृदय अथवा अनि दर्शन स्वरूप सुरु भएको वात्सल्य योजनाबाट आज सन्तान सुख प्राप्त गरिरहेका छन्। यी पवन चामलिङज्यूले यी कुराहरूको पनि अदेखा गर्नुभएको र अघि नै मैले भनिहालेँ, उनको कुराहरूलाई मैले प्रत्युत्तर दिने मेरोमा शब्द छैन, किनभने म त्यति बेसी गिर्न सक्दिनँ भन्दै मेरो कुरा यहीँ नै राख्न चाहन्छु। तपाईँहरूकोबाट केही प्रश्न छ भने हामी लिन्छौँ।
डिबेट will go on है, डिबेट गइबस्छ। तर अब 25 वर्ष र 6 वर्ष कम्पेयर गर्नु पनि मिल्दैन, बट तपाईँहरूको अब एउटा ठोकुवा गरेर काम चाहिँ केमा भएको छ भनेर भन्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले अघि नै भने हेल्थमा ठोकुवा गरेर काम भएको छ, एजुकेसन सेक्टरमा ठोकुवा गरेर काम भएको छ। 25 वर्षमा सिक्किम युनिभर्सिटी यत्रै कोठामा चले, युनिभर्सिटी यत्रो कोठाबाट कहिले सञ्चालन हुन्छ? जो चाहिँ विकासको मेरुदण्ड हो, जो चाहिँ मानव संसाधन निर्माणको धरातल हो, जसले चाहिँ हाम्रो भविष्यको दशा अनि भविष्यको दिशालाई बदलाइदिन्छ। सबभन्दा ठुलो कुरा एजुकेसन हो नि, सबभन्दा ठुलो कुरा एजुकेसन हो, हेल्थ हो। आज सिक्किम युनिभर्सिटी तपाईँले ताजो नाम्चीतिर जाँदा, तिमीताको जाँदा हेर्नुहोस् न कति सुन्दर बनिसकेको छ। 25 वर्षमा बनिनु नसकेको स्टेट युनिभर्सिटी। आज स्टेट मेडिकल कलेज तपाईँ सकेथाङमा जानुहोस् न, लगभग पूर्ण हुने अवस्थामा छ। अनि गेजिङ कलेज जानुहोस् न, गेजिङ कलेजको स्टुडेन्टहरूले धरना गर्नु पर्थ्यो चामलिङ साहबको सरकारमा। अनि रासन एक्ज्याक्टली त्यो गोदाम नै थियो, त्यो कलेज कन्भर्ट गर्नुभन्दा अगाडि त्यो फुड गोदाम थियो। अनि फुड गोदाममा चामलिङ साहब जति दिन मुख्यमन्त्री बस्नुभयो, गेजिङ कलेज फुड गोदाममा कलेज चलायो। आज हाम्रो सरकार आएपछि त्यसको इनागुरेसन मुख्यमन्त्री महोदयले गर्नुभयो। आज वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर गेजिङ कलेजको बनिएको छ। यो कुनै पनि रिसर्च गर्नेले आएर रिसर्च गर्यो भने यो हामीले 6 वर्षमा बनायौँ भन्दाखेरि सायद विश्वास नगर्ला। त्यसैले रिसर्च गर्नेहरूले समेत विश्वास गर्नु साह्रो पर्ने कामहरू हामीले 6 वर्षमा भनौँ न, 6 वर्षमै गरेका छौँ।
त्यही प्रोग्राममा फेरि एउटा प्रश्न, त्यहीँनिर पूर्व मुख्यमन्त्रीले एसकेएम पार्टीलाई आरोप के लगाएका छन् भने सिक्किममा जुन बढ्दो सुसाइड रेट छ अनि बढ्दो ड्रग्स जुन बढिरहेको छ त्यसको जिम्मेवार चाहिँ एसकेएम सरकार हो भनेर पनि आरोप गर्छ।
यो 25 वर्षको चामलिङको गभर्नेन्सको मोडलको ब्याड रिजल्ट आज हामीले सहनु पर्दछ। 25 वर्ष पवन चामलिङको जुन भाइ भतिजावादको मोडलको गभर्नमेन्ट चलायो, त्यसको यो ब्याड रिजल्ट आज हामीले सहनु पर्दछ। यसलाई हामी सुधार्छौँ, यसलाई हामी सुधार्छौँ। आज कति वर्षको नानीहरूले सुसाइड गर्दैछ? कोही 22 वर्षको, कोही 17 वर्षको, कोही 25 वर्षको। पवन चामलिङको 25 वर्षको सरकारले एजुकेसन ठिक दिनु नसकेको कारणले गर्दाखेरि, ठिक प्रकारले न्याय दिनु नसकेको कारणले गर्दाखेरि आज त्यो माइन्डसेटको कारणले गर्दा त्यसको रिजल्ट आज सिक्किमले भोग्नु पर्दछ। याद गरेर जानुहोस्, आउने दिनमा हामी यसलाई सुधारेरै जान्छौँ, किनभने हाम्रो कार्यनीति नै त्यस्तो छ।
यदि आज जुन प्रकारको एमबिबिएस को कोटा 50वटा गरिबले फ्रीमा पढ्न पाउँदैछन् अनि फ्रीमा 50वटामा सेलेक्सन हुन सकेन, पेटमा पऱ्यो र ऊ बीपीएल छ भने मुख्यमन्त्री महोदयले वर्षको 20 लाख रुपियाँ गरेर स्टुडेन्टलाई पढाइरहेका छन्। यो योजना चाहिँ पवन चामलिङ साहबले उहाँको सरकार कालमा सुरु गरेको भए आज पक्का पनि सुसाइड रेट घटेको हुने थियो, 100% सुसाइड रेट घटेको हुने थियो। त्यस कारणले गर्दा यो अहिलेको रिजल्ट होइन, यो हामी सरकारमा आउनु बित्तिकै रिजल्ट होइन, तर यो 25 वर्षको ब्याड गभर्मेन्ट्सको रिजल्ट आज हामीले भोग्नु पर्दछ। तर हामी आज किटान गर्छौँ, यसलाई हामी सुधारेर जानेछौँ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.